Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी हिरासतमा रहेका सञ्चारकर्मी रवि लामिछानेलाई लोकप्रिय कार्यक्रम गण्डकी छड्केका प्रस्तोता अपिल त्रिपाठीले भेटेका छन्। प्रहरी हिरासतमा रहेका लामिछानेलाई त्रिपाठीले हिरासतमै पुगेर कुराकानी गरेको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। भेटका क्रममा त्रिपाठीलाई लामिछानेले मुख्य चारवटा विषय चासो रहेको बताएको उल्लेख गर्दै त्रिपाठीले आफ्नो फेसबुक वालमा लेखेका छन्। प्रहरीको हिरासतमा रहेका रवि लामिछाने र युवराज कणेललाई भेटेँ। रवि लामिछानेको आत्मविश्वास कुनै कमी देखिन। भेटमा उहाँले मुख्यतः चारवटा विषयमा कुरा गर्नुभयो। 1, मलाई फसाउन खोजियो। 2, प्रहरी अनुसन्धानको प्राथमिकताबारे। 3, म यहाँ छु, धेरै जनताका समस्या टेलिभिजनमा देखाउन छुटिसके। 4, अस्ति अदालतमा भएको विषय, साथै चितवनका एसपी, डिएसपी, जिल्लाका राजनीतिक दलका केही नेता र प्रदर्शनकर्ता अगुवाहरूसँग पनि भेटघाट भयो। घटनास्थलमा पनि पुगे। अधिकांश सूचना प्रहरीले लुकाएको छ। परिस्थितिलाई आफू अनुकूल बनाउन केही तत्त्वहरू मार्फत पुडासैनीको लासमाथि राजनीति पनि गरिरहेका छन्। नोट, म भाषण गर्न मान्छे होइन भनेर लेखेका छन्। अधिवक्ता गोपीलाल देवकोटाले न्यायिक हिरासतमा रहेका सञ्चारकर्मी रवि लामिछाने तत्कालै छुट्ने सम्भावना कम रहेको बताएका छन्। आइतबार भरतपुरमा पत्रकारसँग कुरा गर्दै देवकोटाले अनुसन्धानमा पाटाहरू अझै धेरै रहेकाले रवि तत्कालै छुट्ने सम्भावना कम रहेको बताएका हुन्। उनले रविमाथि फेरि म्याद थप हुन सक्ने सम्भावना रहेको उल्लेख गरेका छन्। रविसहित युवराज कणेल र अस्मिता कार्की अहिले न्यायिक हिरासतमा रहेका छन्। उनीहरूमाथि 5 दिनको म्याद थपेर अहिले अनुसन्धान भइरहेको छ। चितवन जिल्ला अदालतबाट थप गरिएको म्याद मङ्गलबार सकिँदैछ। माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा नाममा मुछिएपछि उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। गत साउन 20 गते पुडासैनी चितवनको भरतपुर महानगरपालिका 1 नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको होटल कंगारूमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। यसैबीच प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले सञ्चारकर्मी रवि लामिछानेले सफाई पाउनेमा आफू आशावादी रहेको बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पाले शुक्रबार तानसेनमा गरेको पत्रकार भेटघाटमा उनले रविसँग आफ्नो पूर्वाग्रही भावना नभएको समेत प्रश्न पारेका छन्। बाहिर हल्ला भए जस्तो उनीसँग मेरो व्यक्तिगत रिसिपी छैन, उनले भने। अनुसन्धानको दायरामा रहेका रवि छिट्टै सफाई पाएर बाहिर निस्किनेछन्। यद्यपि मृतक पत्रकार शालिग्राम पुडासैनीले न्याय पाउनुपर्नेमा उनले जोड दिएका छन्। पुडासैनीको भिडियो 13 मिनटको मात्रै भएको उनले जिकिर गरे। भिडियो मैले उनको परिवारसँग लिएको हो। यदि 13 मिनटभन्दा बढीको भिडियो कसैले ल्याउँछ र पुष्टि गर्छ भने म हत्कडी लगाएर जेल जान तयार छु, उनले भने। हल्लाको पछाडि नलाग्न श्रेष्ठले आग्रह गरे। प्रविधिको जमानामा यस्तो कुनै कसैले लुकाएर नलुक्ने उनले बताए। हामी पत्रकार हौँ, त्यसमा पनि विभिन्न ठाउँमा पदाधिकारी हौँ। हामीले आफ्नो जमिन र धरातल बिर्सनु हुँदैन, उनले भने। प्रेस काउन्सिलको पद भनेको जिन्दगीको घाम छाया हो। आज आउँछ भोलि जान्छ, यो स्थायी रूपमा लैजान सकिँदैन। आफूले प्रेस काउन्सिलको नियममा रहेर काम गरेको उनले बताए। मैले कसैसँग पूर्वाग्रह साधेको छैन, म आफै पनि पीडित हो, उनले सुनाए। समाचार लेखेकै भरमा ज्यान मुद्दा झेलेको छु। यो पदमा बसेर कसैलाई काखा र पाखा गरेको छैन र गर्ने पनि छैन। पछिल्लो समयमा पत्रकारिताको नाममा मनपरी बढेको प्रति उनले चिन्ता प्रकट गरे। कसैले समाचारकै कारण आत्महत्या गरेका छन्, स्वयं पत्रकारिता क्षेत्रको बदनाम पनि भएको छ, अध्यक्ष श्रेष्ठले भने। पत्रकारिताको साख बचाउन आचार संहिता संशोधन गरेर ल्याउने तयारी भइरहेको उनको भनाइ छ। मिडियामा समाचार नभई सामाजिक सञ्जाल मार्फत गैर अभिव्यक्ति दिने र व्यक्तिगत अभिष्ट पूरा गर्नेको पछाडि प्रेस काउन्सिल नलाग्ने उनले बताए। युट्युबले पत्रकारितामा विकृति ल्याएको उनको भनाइ छ। यसप्रति सम्बन्धित निकायले गम्भीर बहस चल्न उनले सुझाए। उनले गाली गर्दै चिच्याउन सक्यो, युट्युबमा भिडियो राख्यो, त्यही चर्चामा आए पैसा कमाउँछ, यो नियमसँग छैन। जुन युट्युब नेपालमा दर्ता नै छैन, श्रेष्ठले भने। पत्रकार र युट्युबहरू फरक हुन् कि एउटै भने स्पष्ट हुन आवश्यक छ। चितवनमा सोधेरै युट्युबकर्तालाई प्रहरीले लखेटे, यसलाई के भन्ने उनले प्रश्न गरे।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.